चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका, नाच्दी सुन्दर तालले पवनमा देखी खुलेकी लता, बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, जिस्क्याएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन, मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। यो श्लोक महाकवि लक्ष्मीप्रसाद देवकोटाको महाकाव्य शाकुन्तलको पहिलो श्लोक हो। यसलाई संस्कृत साहित्यका विद्यार्थीहरूले मङ्गलाचरण भनेर बुझ्नुहुन्छ। कुनै पनि काव्यको आरम्भ गर्ने बेलामा आफ्नो इष्ट देवताको कुनै न कुनै तरिकाले प्रार्थना गर्ने श्लोकहरूलाई मङ्गलाचरण भनेर हामी भन्छौँ। यो श्लोक तपाईलाई म आज सुनाउन आएको। किन सुनाउन आएको भन्दा मैले यो श्लोक सानैदेखि सुन्दै आएको, मलाई कण्ठस्थ भएको श्लोक हो। तर अलिअलि बुझे बुझे जस्तो पनि लाग्छ, अलिअलि नबुझे नबुझे जस्तो पनि लाग्छ। बिस्तारै बिस्तारै विचार गर्दै जाँदाखेरि मैले बुझेँ कि जस्तो लाग्यो र मैले के बुझेँ भनेर तपाईँहरूलाई सुनाउनका लागि उपस्थित भएको छु। फेरि म श्लोक सुनाउँछु। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका, नाच्दी सुन्दर तालले पवनमा देखी खुलेकी लता, बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। यो श्लोकमा त्यस्ता शिवजीले मलाई कल्याणको चुम्बन दिउन्, अर्थात् मेरो कल्याण गरून् भन्ने यसको भाव हो। कल्याणको स्पर्श दिउन् भनुन् अथवा कल्याणको वर्षा गरून् भन्नु कविहरूको भाषा हो। कल्याणको चुम्बन दिउन् भन्नुको तात्पर्य हो कल्याण मेरो गरून्, किनभने शिव भनेको कल्याणकारी तत्त्व हो। त्यस्ता शिवले चाहिँ कल्याण गरून्। कस्ता शिव त भन्दा चिम्ली लोचन, लोचन भनेको आँखा, दीर्घकाल लामो समयसम्म, तपमा भनेको तपस्यामा। समस्या कहाँनिर आउँछ भन्दा चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तिका। यो बासन्तिका खोलेर भनेको मैले बुझिनँ, बासन्तिका भनेको के हो नबुझेर म श्लोक यतिसम्म अड्किन्थेँ भाव नबुझेर। दोस्रो लाइन के छ? नाच्दी सुन्दर तालमा नाच्दी सुन्दर तालले पवनमा देखी खुलेकी लता। सुन्दर तालले पवनमा लता खोलेर नाच्दै गरेकी देखेपछि अनि यसरी त्यसपछिको त फेरि नबुझिने केही पनि छैन। मलाई के लागेको त भन्दाखेरि यो वासन्तिका खोलेरसँग हाम्रो केही सम्बन्ध छैन। के सम्बन्ध छ त भन्दा चिम्ली लोचन दीर्घकाल तपमा फेरि खोलेर, लोचन लामो समयसम्म तपस्यामा बस्दाखेरि बन्द गर्नुभयो र फेरि खोल्नुभयो। खोल्दाखेरि के देख्नुभयो त भन्दा नाच्दी सुन्दर तालले, सुन्दर तालले पवनमा चाहिँ आफ्ना वासन्ती लताहरू खोलेर, वासन्तिकालाई चाहिँ लतामा लगेर जोड्नुपर्ने रहेछ। अब वासन्तीका लता भनेको के हो भन्दा वसन्त ऋतुमा निस्कने फुल्ने लताहरू। अब त्यो भनेको के भन्दाखेरि पार्वतीका केश राशिहरू वसन्त ऋतुका लहरा जस्ता थिए। त्यसैले आफ्ना वासन्तीका लताहरूलाई चाहिँ खोलेर पवनको तालमा नाच्दै गरेकी, सुन्दर तालले पवनमा नाच्दै गरेकी त्यस्ती पार्वतीलाई देखेर भन्ने आशय रहेछ जस्तो मलाई लाग्छ। अनि त्यसो भइसकेपछि तपस्याबाट निस्कँदाखेरि पार्वती आनन्दले नाचिरहेको देखेपछि पार्वतीलाई तिमी को हौ रे, चिने चिने जस्तो लाग्छ भनेर शिवजीले भनिदिनु भयो। पार्वती चिन्तित भइन्। बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, गौरीलाई रुवाउनु भयो। अनि रोइसकेपछि पार्वती लौ न मलाई मेरो पतिले बिर्साउनु भएछ, लामो समय तपस्यामा हजारौँ वर्ष तपस्यामा बस्नुभयो, त्यसैको प्रतिफल स्वरूप बिर्सनु भएछ मलाई भनेर चिन्ताले रुँदै थिइन्। उसो हाँस्नुभयो, ए झुक्क्याउनु भएको पो रहेछ भन्ने लाग्यो। र यसरी जिस्क्याउँदै गरेका शिवजीले मलाई कल्याण गरून्। यो सामान्यतया श्लोकको अर्थ हो मैले बुझेको। यस पछाडि अर्को कुरा यसले सङ्केत गर्न खोजेको हो कि जस्तो मलाई लाग्छ। कविता प्रतीकात्मक हुन्छन्। यो श्लोक पुरै महाकाव्यको प्रतीकका रूपमा आएको हो कि जस्तो मैले बुझेँ। कथा के छ त अभिज्ञान शाकुन्तलमको भन्दा, महर्षि कण्व एउटा जङ्गलमा बस्नुहुन्छ, उहाँको गुरुकुल छ, उहाँको तपोवन छ। तपोवनमा हुर्केकी एउटी कन्या छिन् शकुन्तला। त्यही जङ्गलमा शिकार गर्दै गर्दै मृगको पछाडि दौडिँदै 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 दुष्यन्त पुग्छन्। कहाँ? तिनै कण्व ऋषि भएको आश्रमको जङ्गलमा पुग्छन्। त्यही दुष्यन्त र शकुन्तलाको भेट हुन्छ। भेट भइसकेपछि प्रेम हुन्छ, शारीरिक सम्बन्ध हुन्छ। त्यसपछि राजा आफ्नो राजकाजमा निस्कन्छन्, आउनु है भनेर भन्छन्। अब के हो त भन्दाखेरि एउटा चाहिँ समस्या उनलाई के आइलाग्छ भने यो त जङ्गलबाट गइसकेपछि बिर्सने, यदि बिर्सिएको खण्डमा के गर्ने भन्दाखेरि यो मुद्रा देखाउनुपर्छ है भनेर एउटा राजाको चिन्ह अङ्कित एउटा मुद्रा हुन्छ, त्यो मुद्रा चाहिँ दिएर छोडेका हुन्छन् शकुन्तलालाई। यो मुद्रा देखाइसकेपछि मैले चाहिँ बिर्सन्न भन्ने कुरा आउँछ। अब त्यहाँ के छ भने जब त्यो मुद्रा अन्यत्र अन्यत्रबाट, कथा लामो छ म संक्षेपमा भन्दैछु, सकेसम्म संक्षेपमा, त्यो मुद्रा राजाकोमा पुग्छ पछाडि। यता शकुन्तला राजाकोमा जान त इच्छा गर्छिन्, तर शकुन्तलालाई कसले चिन्छ अब, किनकि उनले बिर्सिसकेका छन् विशेष श्रापका कारणले। जबसम्म त्यो मुद्रा देखिँदैन राजमुद्रा, तबसम्म चिन्ने अवस्था छैन। तर माछाको पेटमा पुगेर फेरि माछा मार्नेले मारेर कसो कसो गरेर त्यहाँ त्यो राजा चिन्ह पुगिसकेपछि फेरि उनले ओहो सम्झन्छन्, ओहो मेरो त शकुन्तलासँग प्रेम भएको थियो, जङ्गलमै प्रेम विवाह भएको थियो, सम्बन्ध भएको थियो, मेरा त सन्तान पनि होलान् भनेर फेरि खोज्ने, फेरि सम्झिने, फेरि उनीहरूको मिल्नु हुने प्रसङ्ग छ। कथा यही हो। यो श्लोकले के सङ्केत गर्छ भने एउटा दीर्घकाल तपस्यामा थिइन्, एउटा दीर्घकाल तपस्या चलिरहेको थियो भनौँ जङ्गलमा। वसन्तको लता लहरा फैलिनु भनेको चाहिँ उनको जीवनमा एउटा वसन्त ऋतु आयो, दुष्यन्त आए, प्रेम फुल्यो। फेरि शिवजी र पार्वतीको बिर्से झैँको नाटक यो कथामा पनि भयो। यद्यपि केही समयलाई बिर्से जस्तो हुने तरिकाले त्यो देखेपछि सम्झिने एउटा नाटकीय विस्मरण भयो र पछि फेरि मुस्काएर शिवजीले सङ्केत गरिसकेपछि फेरि पार्वती हाँस्न थालिन्, रुनुपर्ने अवस्था सकियो। त्यस्तै गरी अभिज्ञान शाकुन्तलमको कथामा लेखिएको शाकुन्तल महाकाव्यले पनि अन्तिममा दुष्यन्त र शकुन्तलाको फेरि मिलन हुने खालको सङ्केत गरेको हो कि यो शाकुन्तल महाकाव्यको मङ्गलाचरणले सबै अर्थहरूलाई सङ्केत गरेको हो कि जस्तो मलाई लाग्छ। र त्यो श्लोक मैले तपाईँहरूलाई सुनाएँ। फेरि अन्तिममा श्लोक भन्छु र बिदा हुन्छु। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका नाच्दी सुन्दर तालले पवनमा देखी खुलेकी लता बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन।